आज साथीहरू सायाबुङ र सायारेमको स्कुल गएको, दिनभरि बस्दा बस्दा यो दिमाग दुखेर आएर नुहाएँ अनि फ्रेस भएको दाजु टक्क लाएर घरदेखि आउनु भएको रहेछ। हेर्नुहोस् न, आमाले पठाइदिनु भएको इस्कुसको जरा। Good morning Sairem, good morning, good morning साथीहरू, गुड मर्निङ नि। अझ नि हजुरहरूले हाम्रो बच्चादेखि गुड मर्निङ भने चाहिँ हामी उठिसकेको छौँ। अनि एकैचोटि खेल्नु यो हो, सुत्दै खेल्नु हो हो हो। टक्क लाएर हामी फुपू भँदै उठ्यौँ। अब सायाबुङलाई उठाउनु पर्छ र। दैमा के गर्दै हुनुहुन्छ? सायाबुङलाई उठा। हल्लाउनु न, हल्लाउनु न, हल्लाउनु न, उठाउनु न, है मोटी, उठाउनु न। कान्छा नानासँग खेली गर्नु, बाबा पकाउँछु ल। हस् हस् हस्, म बाबा पकाउँछु ल। कस्तो अरे? नुनमा बाबामा नुन लाउनु। तपाईँ यहाँ नानासँग बस्नु, म बाबा पकाउँछु ल। हस्, ओके डन। साथीहरू, वाउ, श्रम सांस्कृतिक पार्टी भनेर चाहिँ बकसमा पाल्नु भएको रहेछ। के गर्नु यहाँ? कसरी पानी यहाँ त आँगनैभरि पानी फलक्कै भयो त। हजुर, के भयो ना कान्छा? ए उठ्नु भयो, उठ्नु भयो नाना भन्नु न। के गर्नु अब? नमस्ते गर्नु। तपाईँ पनि गर्नु हो। गुड मर्निङ भन्नु, गुड मर्निङ नाना भन्नु। नमस्ते गर्दैछ बिहान उसको नाना। नमस्ते गर्दैछ। नमस्ते गर्नु भनेको यसरी नमस्ते गरेको। नाना चाहिँ उठेर उयो गर्नुभएछ, लुगा धुँदै हुनुहुन्छ। अनि रातभरि पानी यहाँ झरेछ। कोदोको जाँड पकाउनु पर्ने भएछ। यता जाँडको स्टोर देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिला खोले पकाइदिने नि ल। खोलेमा ए माथिदेखि ल्याइनँ त मैले घिउ। बा वा अनि नुन लाउने अरे। मेरो कपाल चिलाएर धुनु पर्ने हुन्छ आज। जता गए पनि साथीहरू, यो चाहिँ मेरो जागिर। मैले अब घर सफा गर्छु। सुलुलुलु खोले बसाएको छु। भदैले नुन लाएर खोले खान्छु भनेको छ अनि उसलाई चाहिँ औषधि दिनुपर्छ, त्यही भएर बिहानै खाजा पकाइदिनु पर्ने हुन्छ। म चाहिँ अब घर सफा गर्नुतिर लागेँ। खोले साथीहरू, खोले। के हो यो भन्नुहोस् न। खोइ टक्क लगाएर नानी लु भाइसँग त्यहाँ बस्नु, खाजा खानु अब एकछिन होइन छिटो। आज छैन नानीको उयो होमवर्क। हजुर, यो नानालाई धुनु लाउनु त सायाबुङलाई। सायाबुङ नाना धोइदिनु नानी। म खाजा दिनुपर्छ दुईजनालाई, दुईजना मेरो पाहुनाहरूलाई म खाजा। ल यहाँ कसले खानु? यहाँ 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 ओछ्याउनु छिटो, यहाँ कान्छा आउनु छिटो ओछ्याउनु। यो फर्स्टमा आज खोले खाने, भरे आएर फेरि चाउचाउ खाने।
ल, एउटा गुन्द्री ओछ्याउनु कति घन्टा लाग्छ? लु, यो खाइसकेपछि अन्डा पनि पकायो। यो त फोहोर पो त हिजोको। लु, दुईजना। नुन छैन। साथीहरू, म चाहिँ धुँदैछु लुगा। अनि यो कति धेरै थाल भाँडा खुरुक्क धोइहाल नानी। अब स्कुल जानुपर्ने साथीहरूमा आजदेखि चाहिँ म शिशुमा पढ्नु जाँदैछु।
आमै नि, डक्टर भएको नि। आमै नि, कान्छा के गर्नु होइन? हो, चिची पो खाने अरे कान्छा त, के गर्नु? चिची पाकेन।
पैसा त छैन।
भरे खाऊँ ल। भोलि पछि।
चाहिँ खाना खानु लाग्यो। आजदेखि हामी स्कुल जाने नि। के हो यो?
अन्डा।
आजदेखि।
यो नानाको भात।
आजदेखि चाहिँ
उठ्यो।
ल, कान्छाको अन्डा।
देमा।
हुन्छ।
फुटाइदिनु त।
फुटाइदिनु।
फुटाइदिनुहोस्।
फुटाइदिनु।
लु, अब हामी स्कुल, हामी जाँदैछौँ स्कुल है। सायराम एक्लै बस्नुहुने, ठिक छ? ल। कहाँ त? को? ए, आएन रहेछ। सबै चिनेकोहरू। कुट्दैछ हौ भाइले। हो। साथीहरू, आजदेखि स्कुल। हजुर।
मेरो त, मेरो त, मेरो त पिरो छ।
कस्तो अरे?
मेरो त पिरो छ ब्यागमा अरे के।
अनि खानेकुरा हुन्छ त नि लाएपछि।
अरे क्या?
एउटा ठनरीले आज। खोइ देखाउनु त, कहाँ पो मैले दिएको थिएँ? सायाबुङको खोइ रिजल्ट कहाँ छ?
त्यस्तो लाउनु हुँदैन क्या।
केही पनि हुँदैन क्या, बिरामी भएको त अनि केही हुँदैन। मोबाइल नो हेरिबस्छ क्या अरे अनि। म चाहिँ आज साथीहरू सायाबुङ र सायरामको स्कुल गएको, दिनभरि बस्दा बस्दा यो दिमाग दुखेर आएर नुहाएँ अनि फ्रेस भएको दाजु टक्क लाएर घरदेखि आउनुभएको रहेछ। हेर्नुहोस् न, आमाले पठाइदिनु भएको इस्कुसको जरा रहेछ अनि सुन्तला, अनि यहाँ इस्कुस उसिनेको इस्कुस, अनि यहाँ पठाइदिनु भएको छ मासु। मासु देख्नुभयो। अनि आज चाहिँ हामी मासु खाने, घरदेखि पठाइदिनु भएको थियोहरू आज हामी खान्छौँ। अनि यो इस्कुसको जरा पनि उसिनेर खान्छौँ। घरदेखि आएको कोसेली देख्नुभयो। अनि हाम्रो मम्मी जानुभएपछि हामीलाई यस्तो खानेकुराहरू पठाइदिनु। हामी चाहिँ आज साग, सिम साग नानाले ल्याउनु भएको खाने लागेको साथीहरू। आज त मेरो साँच्चै स्कुलमा दिनभरि बसेर टाउको दुखेर नुहाएको फ्रेस भयो साथीहरू।
स्कुल झर्नु भनेको त धेरै टाउको दुख्यो, बिरामी।
उसको रिजल्ट मैले लिएर आएँ। उठबस गर एकचोटि, 10 चोटि।
यो फर्स्ट भएको उपलक्ष्यमा।
उठबस गर न।
A+ आएको उपलक्ष्यमा।
उठबस गर न, उठबस मजाले।
भयो।
यस्तो ज्याले। साथीहरू, यस्तो छ। साथीहरू, एकजना बुढीमा साइकल सिक्नु, हाम्रो नाना साइकल सिक्नुहुँदैछ अरे साथीहरू, हेर्नुहोस् है। ल ल ल ल ल ल, ए भगवान्, ल ल ल ल ल। साथीहरू देख्न सक्नुहुन्छ।
भाइलाई कार्टुन ल्याइदेऊ त।
साथीहरू देख्न सक्नुहुन्छ, मेरो भाइ, मेरो बहिनी, मेरो बहिनी।
मलाई भाइरल पार्नु भयो।
म नराम्रो त हाल्दिनँ त नि, होइन नाना? जिन्दगीमा यसरी अनुहार लुकाउने मान्छे किरै पनि मान्छे देखेको छैन। साथीहरू, केटी यहाँ। ए, ओए, लुजान्छु न। ल, आजको दिन चाहिँ हाम्रो यस्तो भयो। अनि हाम्रो कान्छाले चाहिँ खतरा साइकल चलाउनुहुन्छ नि। ल, आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँ न, बाई बाई।